सहरी वातावरण सुधारका लागि सवारी साधनबाट उत्सर्जन हुने प्रदूषक तत्त्वमा कमी ल्याउन झण्डै एक वर्षदेखि प्रत्येक शनिबार हाँडीगाउँमा गाडीरहित दिन कार फ्री डे मनाइरहेको छ। हाँडीगाउँ गुरु योजना अन्तर्गत सुधारका क्षेत्रमध्ये वातावरणीय सुधारका लागि दथुटोल कृष्ण मन्दिर डबली चोक हुँदै कोटालटोल भवरकुसम्म सडक खण्डमा सवारी प्रवेश निषेध गरिएको छ। यस क्षेत्रमा दिउँसो 2 बजेदेखि बेलुका 8 बजेसम्म सवारी साधन प्रवेशमा रोक लगाइएको थियो। यस क्षेत्र भएर गुड्ने सवारी साधनलाई धोबीखोला कोरिडोर गहना पोखरीबाट वडा कार्यालयतर्फको भित्री सडकको प्रयोग गर्ने व्यवस्था मिलाइएको छ। यस क्षेत्रको पुनर्स्थापनाको गुरु योजना बनाइसकेको बताउँदै महानगरले सुधारका लागि मध्यकालीन र दीर्घकालीन योजना पनि बनाएको बताएको छ। हाँडीगाउँलाई पूर्व लिच्छवी, बर्मा तथा लिच्छवीकालको संस्कृति र सम्पदाको लागि सर्वाधिक प्राचीन स्थानको रूपमा लिइन्छ। यहाँ भएका सत्यनारायण परिसरमा प्राचीन बस्ती र पूर्व लिच्छवीकालका मन्दिरहरू भएको प्रमाण पाइन्छ। ईसापूर्व दोस्रो शताब्दीका पुरातात्विक अवशेष र अन्य सम्पदा भवनहरूको जग यसै क्षेत्रमा मात्र छन्। हाँडीगाउँको यो लिच्छवीकालीन इतिहासलाई त्यही कालको झल्को दिने खालका अवस्थितमा रूपान्तरणका कामको थलानी गुरु योजनाको लक्ष्य हो। कार फ्री डे र सडक महोत्सव यसको एउटा कार्यक्रम हो। यो कार्यक्रमलाई निरन्तर चलाउने महानगरको योजना रहेको बताइएको छ। साँगु न्युजका लागि क्षितिज सरगम, काठमाडौँ।